प्यासेन्जर झार्ने बेलामा चाहिँ अनि उहाँहरूले भन्नुभयो, दाइ तपाईँले जुत्ता लाउनु भएको छ, तपाईँको कपडा रुच्छ, खोलेर पनि अप्ठ्यारो हुन्छ होला, हामी झार्छौँ, तपाईँ टेन्सन नलिनु दाइ भन्नुभयो। मलाई झर्न दिनु भएन। म अहिले चाहिँ यति बेला म हेम्जामा छु, वडा नम्बर चाहिँ मलाई याद भएन, थाहा भएन होइन, थाहा नभएको कुरो। अनि प्यासेन्जर लिएर आएर पहिलोपल्ट चाहिँ मैले यात्रुको सामान म आफैले राम्रोसँग चेक गरेर ड्रप गर्न मैले पाइनँ। उहाँहरूले आफ्नो सामान निकाल्नुभयो, मैले चाहिँ सहयोग गर्न पनि पाइनँ। त्यो किन पाइनँ भने यो चाहिँ बाटो पुरै हिलाम्मे छ, यहाँ झर्नै पनि नमिल्ने गरेर त्यसरी पानी बनेको छ। म अगाडि पनि देखाउँछु है। अब यस्तो आपत यार, के हो यहाँको जनप्रतिनिधिज्यूहरूले पनि हेर्नुहुन्न क्या हो होइन। अब म क्यामेरालाई पनि यस्तरी नै देखाइदिउँ बरु होइन। अब यस्तो छ है, अब यसरी आइरहेको छ है, यसरी आइरहेको छ, यसरी आइरहेको छ। अब म यहाँबाट मान्छेलाई कसरी सामान निकाल्नु, अब यस्तो छ है, पानी पानी एकदमै बर्खै भएको भए पनि अँ त नि भन्नुहुन्थ्यो होइन, बर्खा पनि होइन। अब गाडी हिँड्ने बाटैभरि यस्तो भएपछि त कसरी मान्छे सर्भाइभ गर्छन्, कसरी हिँड्छन्। अब यस्तोमा त यी ल गाडी पनि हिँड्न मान्ने गरेर छैन यी। ल अब यसरी कसरी हिँड्न सकिन्छ ल, सबै गाडी हिँड्ने बाटो। अब यहाँको मान्छेहरू कसरी बस्ने होइन। ल यो त भएन। ल प्रत्येक घरको आडामा खोलैमा त हिँडिरहेको छ यी। ल अझ यत्रो बिचमा चाहिँ उस पनि छ यो ढुङ्गा, अब यहाँ ठोक्किन पनि बेर लाउन मुनि गाडी आएर हेत्तेरी। अब गाडी लैजान नसकेर, बाइकहरू लैजान नसकेर सायद यहीँ राखेको जस्तो लाग्यो। अब यो घरहरूको जग कतिको सुरक्षित हुन्छ, अब यो त।